सानीले यहाँ पानी ल्याउँदैछ है। यहाँ हाम्रो धारा रहेछ पब्लिक। 1102मा बनेको धारा रहेछ। कति जमानामा बनाएर रहेछ नि त आमामा। 1102 भने चाहिँ खोला बिर्को एउटामा यहाँ हाल, तिमीलाई पनि सिकाउनु पऱ्यो ल है। हाम्रो यो चाहिँ इन्जिनमा जाने पानी भयो। अनि यो हाम्रो रेडी वाटरको पनि सिधा रहेछ कि। हिजो सफा गर्नु लाग्यो त पानी रहेछ, त्यतिको वाइफर मात्रै चलिरहेको रहेछ। उहीँ हाल ल पहिला, त्यो चाहिँ भरे हाल्यो।
यहाँ
यहाँ यो हाल्यो भने चाहिँ वाइफरमा यहाँनिर पानी जान्छ है। यो पनि हिजो सिद्धेछ पानी पुरै, पानी नभएर हिजो माटै माटो भएको ठाउँ गाउँै गाउँमा गएको थियो हामी।
धन्नै काटी।
टन्नै जान्छ क्या एक बोतललाई। अझै जाँदो रहेछ। ओ my God, ल अझै हाल्थ्यो त। कति धेरै गएको पानी, म त फर्स्ट टाइम थाहा भयो यत्रो धेरै पानी गएको। ल पानी यत्रो जान्छ भनेर। ल त्यो पनि हाल्थ्यो। वाइफरमा कति चाहिँदो रहेछ हिजो सफा गर्नु खोजेको। 1 लिटरभन्दा बढी पानी जाँदो रहेछ है यसमा त। मलाई त फर्स्टचोटि थाहा पाएँ। आमामा, ल पाल परेको छ क्या हो, 2 लिटर जान लागेछ त।
भयो।
ओहो हेर्नु त आमामा, लगभग लगभग 2 लिटर जाँदो रहेछ। ल त्यति पानी चाहिँ त्यहीँ हालिदेऊ, तर भरि नहाल। के भयो, ग्यास्ट्रिक भयो, पेट दुख्यो? ल त्यो इन्जिनमा जाने पानी है, त्यो वाइफरमा भयो। ल भयो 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 भयो। ल अब एक बोतल मात्रै ल्याऊ, 2 बोतल ल्याउनु पर्दैन। त्यो पानी धेरै बोकेर पनि काम छैन। अनि त्यसपछि के गर्नु भन्दा मोबिल निकाल्नु त मैले सधैँ सिकाइरहन्छु है। यो आउने शनिबार चेन्ज गर्ने हो हामी मोबिल। राम्रो गाडी नचला धेरै भइसक्यो, त्यही भएर हामीले चेन्ज नगरेर हो। अनि टायर चाँडो चेक गर्नु है बिहान बिहान जहिले पनि के यो चाहिँ याद गर्नुपर्छ। अनि त्यसपछि गाडी लिएर जाने। ल चाँडै टायर ठिक छ, अलिकति हावा कम जस्तो छ, अब चेक गर्नुपर्छ। गाडी साडी सफा गरिन्छ, जान्छ है। ल एकछिनमा भेटौँ है त, हामी काममा अब एकछिनमा जान्छौँ। यसमा 1.5 लिटर पानी खान्छ भने मैले पहिले चाहिँ थाहा पाएँ। यहाँ सफा गर्नुपर्छ क्या, बेला बेलामा दिउँसो, त्यही भएर है त। हाम्रो मुसोहरू जाँदैछ है यहाँ है, आइसक्रिम कि आइसक्रिम भनेर बल्ल बल्ल यहाँ एउटा पाउँदो रहेछ। त्यो आइसक्रिम जस्तै चक्लेट दिएर पठाएँ है। कहिले नछोड्ने हो बाबुले पनि बच्चा हेर्नु न, इच्छा लागेर। हुनु त भर्खर 8 बजे 5 मिनट गयो। अब यहाँ टिप चाहिँ लाग्छ लाग्दैन है, यो ठाउँै यस्तो जस्तो लाग्छ। टिप लाग्यो भने लाग्यो, लागेन भने लागेन। यहाँ मासतिर जान्छु, लागे पनि नलागे पनि चोकमा चाहिँ गएर बस्नु पऱ्यो है। हिजो अब काम गरेन, काम त गरियो, जग्गाको काममा हिँड्यो होइन, कामै भन्नु पऱ्यो नि, त्यो पनि एउटा कामै हो। जस राम्रो भयो हिजो, दामी भयो। जस यो महिनाभरि काम नगरे पनि हुने खालको पैसा आएछ क्या हिजो चाहिँ। जग्गा बेच्नु भएको रहेछ, त्यही भएर बोलाएको रहेछ। म त किन बोलाउनु भयो होला भन्न थालेको। जस काम भइरहेछ है, फत्ताफुत्ता काम भइरहेको रहेछ। अस्ति एउटा काम भयो, हिजो पनि काम भएछ। जस अब म 10-15 दिन चाहिँ खै टिकटक लाइभमा बस्नुलाई चाँडो चाँडो आउँछु होला अब। किन भन्दाखेरि एउटा भिडियो यहाँ लास्टै भाइरल भाइरल जस्तै गइरहेछ है। 1 लाख भ्युज र त्यसपछि हाम्रो ऊ चाहिन्छ कि के भन्छ अरे 10,000 फलोवर्स चाहिन्छ। मेरो 1 लाख भ्युज चाहिँ पुग्ला पुग्ला जस्तो छ है। एउटा भिडियो खतरा गइरहेछ यहाँ, 32,000 कि कति गइसक्यो। त्यो भिडियोले नै तान्छ जस्तो, 32,000 ठ्याक्क गएछ अहिलेसम्ममा। अनि अस्तिको भ्युज टोटल गर्दाखेरि हाम्रो कति छ भने 60, 32 भने चाहिँ 60,000 जति भ्युज गयो। अब 40,000 भ्युज गयो भने यो महिनाभित्र मोनिटाइज दिन्छ। त्यही भएर अलिक चाँडो चाँडो आउँछु होला है। अब काम 4 बजी आउने प्लान गरेँ, किनकि लाइभ बसेर छिटो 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 बढाउनु पऱ्यो कि। ल तपाईँहरूले पनि मलाई सहयोग गर्न सक्नुहुन्छ है। कहाँनिर भन्दाखेरि हाम्रो के छ युजर नेम सुजित तामाङ, SUZITTAMANG, अनि 0 छ है, ए 2 रहेछ, 2 0 होइन रहेछ, 2 रहेछ, सुजित तामाङ 2 रहेछ। ल तपाईँहरूले मलाई फलो गरिदिनुहोस् है, जति पनि हेर्दै हुनुहुन्छ साथीहरू। यो पनि मोनिटाइज हुन लागिरहेछ। अब यसबाट पनि धेरै नआउला नि होइन, 700-800 हजारै महिनामा आए पनि भयो नि, धेरै कुरा भयो। ठिकै, युट्युबबाट त खासै आउँदैन, त्यही स्यालेरीमा आउने काम गर्ने भएर मात्र आउँछ है। त्यो पनि दाजुभाइहरूले गाली गर्नुहुन्छ, ठिकै छ। पहिला पहिला भए सहन सक्दैन थियो, आजभोलि चाहिँ त्यस्तो मतलब हुँदैन, कराए पनि गाली गरे पनि हुन त हुन्छ, तर पहिला जस्तो वास्ता लाग्दैन। ल फेरि पनि सबैलाई धन्यवाद भन्दै SUZITTAMANG तामाङमा तपाईँहरूले चाहिँ 2 है, तामाङ 2मा गएर फलो गरिदिनुहोस् ल, हेल्प गरिदिनु न। ल अब धेरै कुराहरू सिकाएको छ, अब भिडियोहरू अझै बनाउनु छ मलाई टन्नै है। गाह्रो छ, सजिलो छैन भने काम धेरै गाह्रो छ। त्यतिर बल्ल बल्ल 8 बजेर 40 मिनट एउटा टिप पाइयो है। अघिदेखि गरेको, मैले अघिदेखि गरेको, उहाँले 4 मिनटमा बल्ल एक्सेप्ट गर्नुभयो है। लगभग लगभग 6 किलोमिटर छ, 350 गरेको छ होइन। त्यो भनेको हाम्रो तेलमा बढ्दाखेरिको रेट हो है, पहिला जति थियो त्यति नै हो। अहिले 20 रुपियाँ जति बढ्यो होला, अझ बेसी बढाए जस्तो लाग्छ। त्यत्रो बढ्दाखेरि पनि मान्छेहरूलाई चाहिँ अलिकति हुन्छ नि, पुरानै प्राइसमा लाँदाखेरि पनि नमान्ने भने बल्ल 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 बल्ल। उहाँले 300 राख्नु भएको छ, 300ले त हामीलाई पुग्दैन। अझ अहिले त कमिसन लिँदैन होइन, यो मार्च महिनाभरि कमिसन नलिने भएर ठिकै छ है। अब हेर्नु झन् छिटो जाउँ छिटै आऊँ भनेको होला जस्तो छैन। अब यहाँ फोनै नगरिकन गर्छु म। बुगमती, ए बुगमती होइन, बङ्गलामुखी मन्दिर जाँदैछु है। 350मा जे होस् ठिकै हो त्यति होइन, पहिलाको हिसाबले अहिलेको हिसाबले अलिकति बढ्नु पर्ने थियो, बढाएको छैन, त्यही रेटमा हिँडिरहेको छु है। अलिकति अब ट्याक्सी व्यवसायमा पनि गाह्रो गाह्रो भयो जस्तो लागिरहेको छ मलाई, तेलको भाउ बढाएदेखि है। के हुन्छ अब कस्तो हुन्छ हेरौँ न होइन, फ्युचरमा बढाइदिन्छ कि न। अब सबै कुराहरू चिज बढिरहेछ, हामीलाई पनि गाह्रो समस्या भइरहेछ नि त होइन। ल साथीहरू अब हेरौँ के हुन्छ है भोलिको दिनमा। साथीहरू यो ट्याक्सी चलाएर चाहिँ पैसा बचाउन सक्ला जस्तो लागेन है मेरो चाहिँ, मैले चाहिँ, किनकि आजभोलि अलिकति यता टिकटक युट्युबलाई टाइम दिएको भएर मैले त्यति राम्रो चलाउनु पाएको छैन। अझ मैले अब के प्लान गरेको छु भने अब हिजो अस्ति 5 बजी जान्थेँ भने अब युट्युबको भिडियो पनि अलिकति छोटो बनाएर यो ब्याङ्कमा पैसा राख्नु पनि जान चाहिँ आज हिजो अलि राम्रो भएछ, पैसा राम्रो आएको छ, जग्गा बेचेछ दाइले है, भाइले, भाइ हो त्यही पनि दाइ दाइ भन्ने बानी छ है, यस्तै हो। अनि ठिकै छ, राम्रै छ है, मलाई राम्रो छ। अब तपाईँहरू चाहिँ अहिलेको तत्काल चाहिँ नगर्नु युट्युबहरू टिकटकहरू है, अलिकति धेरै समय दिनुपर्छ कि। अनि के छ भन्दाखेरि अहिले अब नेपाललाई चाहिँ राम्रै छ होला है, किन भन्दाखेरि घर जग्गाहरू सेयरहरू अलिकति राम्रो राम्रो हुँदै गइरहेको जस्तो देखिरहेको छु है। तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नु। मलाई मेरो विचारमा चाहिँ अब मैले हिजो यो सेयरहरू किन्ने भनेर प्लान थियो होइन, हिजो बिदा रहेछ, इन्भेस्टमेन्ट है लगानी गर्छु है म, किनकि अब मेरो स्यालेरी आउँछ होइन 20-22 हजार, त्यसबाट चाहिँ मैले चाहिँ महिनाको 10,000 चाहिँ काटेर त्यसलाई चाहिँ अब सेयरहरू किन्ने प्लान छ, महिनाको 10-10 हजारको अथवा 5,000 होइन जति हुन्छ। अब एउटै सेक्टर चाहिँ किन्दिनँ है म, कहिले माइक्रो फाइनेन्स, कहिले फाइनेन्स, त्यसपछि ब्याङ्कको सेक्टरहरू, त्यसपछि हाइड्रो पावरहरू, इन्सुरेन्स होइन, अनि सबै जे होस् मिलाएर लान्छु। म एउटै चाहिँ किन्दिनँ, किनकि आज किनेर म भोलि बेच्ने होइन होइन। मैले चाहिँ 5,000 हुन्छ कि 10,000 चाहिँ फ्यालेर राख्ने प्लान चाहिँ हिजो किन्न पाएन, अब आज चाहिँ खुल्ला होला सायद, अब आज किन्छु। कुन किन्ने भन्ने पनि मलाई पनि थाहा छैन है साथीहरू, तर किन्ने चाहिँ अब मैले प्लान गरे अनुसार अब अलिकति मान्छेहरूको सुन्छ नि त होइन, सुन्दाखेरि चाहिँ छिमेक लघु वित्त, चिलिमे हाइड्रो पावर, एसडिएल के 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 भन्नेहरू छ होइन। त्यो रिसर्च गर्नु है साथीहरू, रिसर्च गरेर आफै किन्नु। अब मेरो लै लागेर यही किन्नुपर्छ भन्ने छैन। म चाहिँ नाफा भए पनि घाटा भए पनि मेरो प्लान चाहिँ आजै बेच्ने होइन नि त होइन, थप्दै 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 लाने हो, त्यस्तो प्लान छ। अब डबल भयो भने त म विचार गर्छु, एकको दुई भयो भने त होइन, डबल त्रिपल चौरो पनि हुन्छ नि त होइन, त्यो घटेर माइनस पनि हुन्छ, जे पनि हुनसक्छ, त्यो यही हुन्छ भन्ने छैन। यहाँ मान्छेले हात दिएको छ, उहाँहरूलाई लिएर जानु पऱ्यो है। ल अहिले म सेयर कसरी किन्ने म तपाईँहरूलाई भन्छु है त। दर्शकहरू यहाँ हाम्रो आमा जाँदै हुनुहुन्छ, आमाले चाहिँ माया गरेर यहाँ चाहिँ यस्तो लुगाहरू बाँड्ने अनि यस्तो खानेकुराहरू बाँड्दो रहेछ है यो बङ्गलामुखी मन्दिरमा जो असहायहरू हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई माया गरेर भनेर एउटा सानो गिफ्ट दिएर जानुभएछ है, उहाँलाई पनि धन्यवाद है, आमालाई पनि धन्यवाद भने। ल अब हामी ब्याक गरेर जान्छौँ है, यहाँ यस्तो जाम हुन्छ कि अब म आउँदिनँ भन्दा आएको थिएँ, उहाँहरूको आमाहरूले चाहिँ फेरि सामान छ गाह्रो हुन्छ हामीलाई लगिदेऊ भनेर अलिकति आयो। अब मलाई यहाँ निकाल्न गाह्रो हुनुभयो है, ठिकै छ ल म निकाल्छु बिस्तारै। हाम्रो यो बङ्गलामुखीमा चाहिँ वान वे बनाएको छ है यो मन्दिरनिर, ठिकै छ राम्रै हो। मलाई त अझ बाइकलाई पनि आउन नदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ कि यो ठाउँमा यस्तो साँघुरो छ है, सानो छ बाटोहरू। एउटा अब यो पुरानो के भन्छ यसलाई हेरिटेज भन्छ होला है, त्यो पुरानो पुरानो चिजहरू हुन्छ नि, त्यो उसको लागि चाहिँ अब हाम्रो प्रख्यात छ नि त है यो पाटन एरिया। उहाँहरूले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यहाँको अब मेयरहरू को को हुनुहुन्छ नि, अब नेताहरूले चाहिँ यो बाटोलाई पुरै वान वे क्या है सिस्टम बनाइदियो भने चाहिँ बाइकलाई शुद्ध गरेर क्या गऱ्यो भने धेरै राम्रो हुन्छ। हेर्नु न अब मलाई यहाँ बस्नै मन लाग्दैन, अब प्रायः जस्तो बाटो साँघुरो भएको र अब कहाँ जाने कहाँ जाने अप्ठ्यारो हुन्छ, अनि त्यही भएर मलाई चाहिँ बस्नै मन लाग्दैन यस्तो ठाउँतिर। अब म कहाँ जाउँ त खै, जाने नै कहाँ भनेर थाहा भएन। अघि नै पनि यहाँबाट गएको है, अघि भर्खर आएको मन्दिर आउनु चाहिँ, मन्दिर आउँदाखेरि चाहिँ के भन्दाखेरि ऊ यहाँ हाम्रो आमाहरू उहाँले दिनुभएको ल आमा हस् धन्यवाद।
आमाले दिनुभएको थियो, आमाले फेरि बोलाउनु आउनु भएको रहेछ। उनीहरूलाई बाँड्न आएर रहेछ क्या, जति पनि के भन्छ असहाय कि असहाय भन्छ नि, हो त्योहरूलाई बाँड्न भएको रहेछ है। अनि हाम्रो अर्को कुरा के भने हामी काम गर्न पनि नलजाउँ है साथीहरू, आफ्नो प्रोफेसनल काम जेमा मन लाग्छ त्यो कामहरू गर्नु है, मेहनत गर्नु, खट्नु है। अनि इरान र इराकको युद्ध भएन, राम्रै भयो भने चाहिँ अब मेरो पनि राम्रै हुन्थ्यो है। के गर्नु अब मेरो मात्रै होइन, विश्व जगतकै राम्रो हुन्थ्यो। तेल अलिकति महँगो परेको छ, त्यही भएर मलाई यसरी जहाँ पाए त्यहीँ हिँड्नै मन लाग्दैन क्या अहिले तेलको कारणले। अब यहाँ बसेर भने काम छैन फेरि है। यहाँ पार्किङ त थियो, यहाँ बसे नि हुन्थ्यो हुन त है, यतै बस्नुपर्छ कि अब मन्दिरबाट आउने मान्छेहरू आउँछ नि त होइन। यता छेउमा पार्किङ त थियो, मैले यादै गरिनँ फेरि। मलाई यहाँ अलिकति यो अनलाइनमा हिँड्ने बानी भएर होला सायद है, यो जहाँ पाए त्यहीँ गएर यसरी अड्केर बसिरहनु मन लाग्दैन क्या, हिँड्नै मन लाग्छ है, फेरि त्यही राम्रो लाग्छ। ल ठिकै छ, अब सकेसम्म अब प्रे गरौँ हामीले, प्रार्थना बाहेक के नै गर्न सक्छौँ। इरान र इजरायलको अनि त्यसपछि अमेरिकाको वार नहोस् भनेर है। नभए अब यत्रो यत्रो ऋणमा ल्याएछ नि त होइन, गाडीहरू ऋणमा ल्याएछ, भोलि तेल आइदिएन ग्यास आइदिएन भने त हामीलाई चाहिँ मार पर्छ नि त एकदमै है। त्यही भएर अब हेरौँ भोलिको दिन, नत्र भने त अब खत्रै हुन्थ्यो होला सायद है। किनभने मेरो प्लान चाहिँ अब त्यही त हो नि, अघि पनि भने मैले 10,000 5,000को सेयर किन्ने प्लान गरेँ है। अहिले किन्छु है साथीहरू एकछिनमा, लास्ट लास्टतिर के 2:30 बजीतिर किन्नु पर्ला। अलि हिरोको खेल अन्तिममा आउँछ भने जस्तै अन्तिम अन्तिममा चाहिँ मान्छेले उठाउँछ क्या, जतिमा पनि उठाइदिन्छ हो। त्यतिखेर चाहिँ 5 मिनट 15 मिनटको टाइममा है खतरा उठाउँछ त्यतिखेर चाहिँ हो, त्यतिखेर उठाउँछु म है। अहिले के कस्तो रहेछ मार्केट हेरौँ नि त है, एकछिन रोकौँ ल, यहाँ रोकेर हेरौँ है। यहाँ मलाई यस्तो गाह्रो भएको थियो यहाँ गाडी घुमाउन। के भएछ है मार्केटको हालखबर हेरौँ। म खतरा खेलाडी होइन है, त्यही पनि मलाई पनि थाहा छैन के किन्ने, के लिनुहुन्छ के लिनुहुन्न। अब मैले चाहिँ के प्लान छ, हाइड्रो, माइक्रो फाइनेन्स, इन्सुरेन्स होइन, ब्याङ्कहरू सबै मिलाएर लाने कि, एकैचोटि त किन्दिनँ है। अलिकति माथि गइरहेको छ आज, माथि गयो भने चाहिँ फेरि तनाव पो हुन्छ, महँगोमा पर्छ कि हामीलाई फेरि किन्नेलाई, बेच्नेलाई चाहिँ फाइदा हुन्छ है। आज अलिक माथि गएछ है, हिजो आज माथि गएछ। ल हाम्रो फेरि मैले के लिने लिने भइरहेको छ कि आज अलिकति खै जोशी हाइड्रो पावर ल्याउँ कि भन्ने पनि लागिरहेछ है। जोशी हाइड्रो पावर भन्ने कति छ? ल नेटै छैन भन्छ कि 319 त बराबरै रहेछ, अस्तिको जति नै रहेछ है। अनि अर्को म आइपिओ बेचेर चाहिँ यो किन्छु है, छिमेक लघु विद्या। यो चाहिँ मैले आइपिओ बेचेर किन्ने हो। यो चाहिँ 940 भएछ, अस्तिभन्दा अलिकति बढेछ है। ठिकै छ, केही फरक पर्दैन, किनकि हाम्रो यहाँ आइपिओ कति पुग्यो खै, बेच्यो कि के गर्यो केटाहरूले, घटायो कि है, घट्छ नि यो त फेरि आइपिओ हो। कति पुग्यो? ए बढाएको छ ल केटाहरूले, धन्यवाद है। 12,064 कति थियो, 13-14 हजार जति पुग्न आँटिसकेको छ है। यहाँ हेर्नु सक्नुहुन्छ, अलिकति लाइट पनि बढाइदिउँ है। 34,000, 34 पो भन्दा रहेछ। ल केटाहरूलाई धन्यवाद है। 12,062 थियो, अहिले लगभग कति 14,000 जति पुग्न लागेको छ। अब यो बेचेर म चाहिँ उही किन्छु, आज बेच्दिनँ, आज बिहिबार भनेपछि भोलिदेखि मार्केट बन्द हुन्छ होइन। त्यसपछि अर्को हप्ता हेरौँ, अर्को हप्ताको शुक्रबारतिर बिहिबारतिर बेच्न सकिन्छ है। आज चाहिँ बेचिन्न, आज पुगेछ लगभग 14,000 जति। ल ठिक छ, धन्यवाद। ल अहिले लास्टमा किनौँ है, यो बढिरहेछ, बढ्यो भने बढोस्, घट्यो भने घटोस् है, जतिसुकै होस्। म फेरि त्यो ट्रेडर सेडर होइन, म यो जतिसुकै महँगो होस् चाहे जतिसुकै घटोस् किन्छु क्या, आजको लागि किन्नु ला होइन, मैले पछिसम्म राख्ने भएर मलाई चाहिँ फरक पर्दैन है। ल साथीहरू त्यस्तो गर्दा चाहिँ राम्रो हुन्छ है। यहाँलाई आमालाई पनि धन्यवाद है, सबैलाई धन्यवाद। कसरी किन्ने भन्ने कुराहरू पनि अलिअलि सिकाइदिउँ है। म पनि त्यस्तो खतरा प्रोफेसनल होइन है। तपाईँहरूको ई सेवामा पैसा लोड गरेर लोड गर्नु पनि सक्नुहुनेछ है। यो हाम्रो चाहिँ नासा सेक्युरिटीबाट गरेको छ है, मैले नासा सेक्युरिटी लगइन गरिसकेको छ। तपाईँहरूले पासपोर्ट र आफ्नो युजर नेम राखेर गर्न सक्नुहुन्छ है। यो खोल्यो होइन, केही गाह्रो छैन हेर्नु त, यो लगइन गऱ्यो, खोल्यो, खोलिसकेपछि यहाँ तिनवटा डट हुन्छ होइन, यो तिनवटा डटमा क्लिक गऱ्यो है। अब यहाँनिर अर्डर लेखेको छ, अर्डरमा गयो है। त्यसपछि बाई गर्ने कि सेल गर्ने, अब मसँग त्यो हाम्रो कुन परेको छ, साल्पा बेच्ने भयो। अब यहाँनिर गएर सेलमा गएर क्वान्टिटी, यहाँ खै साल्पा कहाँ लेख्ने, यो नयाँ एप भएको भएर अलिक गाह्रो हुँदैछ है मलाई। यहाँ कतिवटा भनेपछि 10 किता छ नि त मेरो होइन, कस्तो अप्ठ्यारो भएको मलाई यहाँनिर 10 किता लेख्ने है, प्राइस कति छ हेर्ने होइन, यहाँ चाहिँ टाइप लेख्ने। अहिले पनि बिर्सेछ है, धेरै भयो नि त नगरेको। यो हाम्रो डट छ नि, यो जुन डट, यसलाई सेलमा लानु पऱ्यो नि त, मैले त बिर्सेछ है, सेलमा लानु पऱ्यो। त्यसपछि हाम्रो के बेच्ने अब यहाँ 10 किता, यहाँ प्राइस लेख्नु पऱ्यो होइन। अनि त्यसपछि हाम्रो क्वान्टिटी यहाँनिर फर्किने ल, यसरी नै बेच बिखन गर्ने है साथीहरू। पैसा चाहिँ अपलोड गर्नु, पहिला पहिला भए चाहिँ पैसा नराख्नु पनि दिन्थ्यो अरे, अहिले चाहिँ दिँदैन है। तपाईँहरूले चेक राखेर पनि दिन्थ्यो अरे पहिला पहिला, अहिले चाहिँ दिँदैन। ल कुराहरू बुझ्नुभयो कि भएन होला है, बुझेको छैन भने भोलि पर्सि फेरि बनाउला। ल यो बेच्ने सेच्ने सबै गर्ने। अब अहिले एकछिनमा म बाई गर्छु पैसा हालेर है, यहाँ किन्छु म, अहिले तपाईँहरूलाई देखाउँछु। म यहाँ कुन किन्छु होला भन्दाखेरि जोशी हाइड्रो पावर किनौँ कि जस्तो लागेको छ, अहिले सबैभन्दा सस्तो त्यही जस्तो लागेको छ है। जेओ ल आइहाल्यो, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरिसकेपछि 310 रहेछ सबभन्दा तल होइन, 310मा किन्नु पर्ला अहिले एकछिनमा। यो कम थियो, मैले चाहिँ यति हामीले राख्न पायो है। यहाँ मान्छेहरूले कतिमा बेचिरहेको छ खै, 317मा बेचिरहेको रहेछ, 317मा यति यति अर्डर गरेको होइन। यस्तो सबै हेर्नु मिल्छ कि। यो अलिकति मैले धेरै भयो नचलाएको, मलाई याद भएन कि। 317मा चाहिँ उहाँले बेच्नु खोजिरहेको छ है, 317मा 200 बेच्नु खोजेको छ। सेल भनेको ए सेलले चाहिँ रहेछ, यो किन्ने मान्छे रहेछ, बाईले चाहिँ यतिवटा चाहिँ 200वटा चाहिँ 317.1मा चाहिँ देऊ भनेर रहेछ। बेच्नेले चाहिँ मलाई 318.8 रुपियाँमा 40 किता दिन्छु भनेर भनेर चाहिँ यसरी हेर्न सक्नुहुन्छ है। म किन्छु अहिले यो जोशी किन्छु कि म एकछिनमा यो हाम्रो के भन्छ अरे लघु विद्या किन्छु कि जुन भए पनि किन्छु, 5-10 हजार खर्च गर्छु है। अब मलाई किन्नु एकदम हतार छ, अहिले कहिले छ भने मन भयो, मैले 318.8मा किनेँ भने अहिले कहिले 40 किता पाएँ है त। ल त्यस्तो हो है। हाम्रो दिदीहरूको फेस नदेखाउँ है, कति माया गरेको हो आज हेर्नु त। यहाँ मलाई फेरि खानेकुरा दिनुभएको आलु चप, त्यसपछि यहाँ हेर्नु न आज गिफ्ट मैले पाएको है। उहाँहरूको चाहिँ आज पूजासुजा होला सायद, के होला अब एकदम गराएर थाकेर बङ्गलामुखीमा थाकेर चाहिँ बाटोमा गएर समोसाहरू किन्नु भएको थियो, मलाई पनि किनिदिनु भयो है। अनि 300 उठेको ठाउँमा 350 पनि दिनुभयो। कस्तो खुसी लाग्छ कि नेपाली मान्छेहरू देखेर है, सबैजना फटा हुँदैन है। मलाई चाहिँ अलिकति देखाउन मन लागेन कि दिदीहरू यहाँ घरभित्र जानुभयो। जस दिदीहरूलाई पनि धन्यवाद, नेपाली जनता सबैलाई धन्यवाद है। कोही कोही मात्र हो निहुँ खोज्ने होइन, कसै कसैले चाहिँ भाडै नदिने गर्नुहुन्छ, तर हाम्रो दिदीहरूले चाहिँ दिनुभयो। मलाई फेरि अलिकति अड पनि लाग्यो कि है, माया गरेर दिएको चिज नफाल है भाइ भनेको थियो। फाल्न त म कहाँ फाल्छु र होइन, बरु नखाए पनि अरूलाई दिन्छु है। जबरजस्ती खाना खाने मान्छे मै हुन्छु। यस्तो धेरै खाइएको थियो आमामा बढी भएर है। ल सबैलाई धन्यवाद है नेपाली जनताहरूलाई। अनि तेलको भाउ बढेर यस्तो तनाव भएछ है। अब 2 बज्न आँटिसक्यो, 1 घन्टा जति हुन लाग्यो हेर्नु बसेको है। अनि कस्तो के नपुग्ने गरी हान्ने कि है, झ्याउै लाग्छ नि मलाई, नपुग्ने गरी हान्छ। हेर्नु न यहाँ हेर्नु है, पुग्दै पुग्दैन हो। अनि यति त त्यसको त आउनै पर्छ यति। अनि ल एक सय हुँदैन, अघिदेखि यस्तै भइरहेको छ है। अब यसो हेरौँ, यिनीहरूमा चाहिँ पुग्छ क्या फेरि, यो सानो सानोमा चाहिँ यिनीहरूमा चाहिँ यतिमा गयो भने पुग्छ है। एक्सेप्ट गर्छ गर्दैन। म यहाँ 1 घन्टा हुन लागिसक्यो बसेको, जम्मा 1800 जति कमायो होला। ल हेर्नु, दिमाग खराब भने तेलको भाउ यत्रो बढाएको छ, झन् पुरै घटाएर हान्छ अनि के गर्ने होला ल भनेर कमाइ नै भएन कि। त्यही भएर यस्तो एक्सेप्टै गर्दैन, हाई त हान्नै परिहाल्यो। अनि हेर्नु त ल, यो त अब कति टाढा रहेछ जान्न होइन, कुनै आयो भने म देखाउँला है। रेट घटाएर राखेको छ कि एकदमै, यो मिटरमा भन्दा पनि कम के, लास्टै कम होइन। अनि जानै मन नलागेर 1 घन्टा भयो यहाँ हेर्दा हेर्दा हेर्दा। अब 4 बजीसम्म मात्र चलाउने प्लान छ, त्यसपछि टिकटक लाइभमा गएर मेरो चाहिँ भ्युज पुग्ने भयो कि 1 लाख भ्युज चाहिन्थ्यो होइन। 1 लाख भ्युज चाहिँ मैले सक्दिनँ होला कहिले पनि जस्तो लाग्थ्यो। एउटै भिडियोले 1 लाख भ्युज पुऱ्याइदिन आँटेको छ है। त्यही भएर अब छिटो छिटो गएर फलोवर्स पनि बढाउनु पऱ्यो है। यहाँ हेर्नु न, हेत्तेरिका कस्तो, यो एउटा भिडियोले पुग्ला जस्तै 1 लाख। यहाँ हेर्नु त 36,600 पुगिसक्यो। यसले नै मलाई जे सपोर्ट गरिरहेको छ है। मोनिटाइज होला जस्तो छ, त्यही भएर अलि फलोवर्स 10,000 पुऱ्याउनु पर्ने छ, पुगेको छैन। 10,000को लागि त अब टिकटक लाइभमै बस्नु पऱ्यो नि त होइन। त्यही भएर 4 बजी नै आज काममा जान्छु। अब 9-10 दिन छोटो छोटो भिडियो हाल्छु है साथीहरू।
ल यति नै होला आजलाई। हेर्नु न अब यो यस्तो चाहिँ भ्याउँछ कि फेरि यस्तो चाहिँ जान्छु म है, मलाई मनपर्छ यस्तो। ल यो चाहिँ एकदम राम्रो हुन्छ कि 1-2 किलोमिटरको त्यति आउँछ। यो पनि जाऊँ न त, 300 रुपियाँ दियो भने है। ल एक्सेप्ट हुन्छ कि हुँदैन यहाँ है त। दमकल चक्रपथ धोबीघाट भनेको छ। ए हुँदै हुँदैन कि आयो हाने कि हुँदैन, अनि कामै नभएर बसेपछि 3000 3500 मात्र कमाइदिए नि हुन्थ्यो भनेको, कमाउला जस्तो छैन। ल अनि यसको 550 हो, अनि 550 त हाम्रो कमिसन बिना क्या, ए होइन 6 दुना 12 13 भने चाहिँ 650 पो हो त साँच्चै। ट्याट यो चाहिँ कामै नलाग्ने टिप आएछ। अब के गर्ने खै, जाने कि नजाने, दिमाग खराब पो भयो त। 650को टिपलाई त्यो पनि कमिसन बिना है, कमिसन बिना त्यति हो। अब यसले नउठाए पनि नउठाओस्, म जान्न, यो उठाए पनि जान्न म। यस्तो छ क्या यहाँ हेर्नु, यो चाहिँ ठिक हुन्छ क्या, यस्तो चाहिँ ठिक हुन्छ है फेरि छोटो छोटो टिपको कि 250मा के जानु हो, यत्रै खै कहाँ छ लिनुपर्ने। जाउलाखेल रहेछ, अलिकति बढाउँछ होला भाइले, एकछिन कुरौँ है त उहाँलाई। यो चाहिँ जानु पर्ला ल, 420 भनेपछि यो पनि भ्याउँदैन हेर्नु न, यस्तो नभ्याउने गरी हालेको छ। अनि के गर्ने भने अब यिनीहरूले उठाउँदैन, हामीले आयो भने नै, अनि उनीहरूको लागि हामीले धेरै ल्याए जस्तो फिल हुन्छ होला होइन त। अनि उनीहरूले घटाएर राख्छ, 20 रुपियाँ तेलको भाउ बढिसक्यो, पहिलाको रेटभन्दा कम हालेछ, हामी कसरी जानु त, हो कि होइन भन्नु। साथीहरू हामी चाहिँ अहिले यहाँ साझा पेट्रोल पम्पमा आयौँ है। कमाइ चाहिँ 2700 भयो जम्मा, 4 पनि बजेको छैन, 3:30 भयो।
त्यो मेरो अब चलिरहेको थियो मोबाइल, त्यो लोनमा ल्याएर रहेछ कि त्यो मान्छेले।
यहाँ भाइलाई भर्खर देखाएको थिएँ मैले, भाइलाई गाडी दिनु पऱ्यो अनि जानु पऱ्यो। अब टिकटक लाइभमा बस्नु पऱ्यो किनकि 1 लाख भ्युज चाहिँ ठ्याक्कै पुग्न आँट्यो नि त होइन।
अनि मैले अब अर्कोसँग किनेको, अब त्यो मोबाइल अब खर्च होला नि दाइ होइन,
अनि मेरो फलोवर्स पुगेको छैन। अब 9-10 दिन चाहिँ म टक्क लाएर 4 बजे घर जाने, अनि 1 घन्टा 2 घन्टा बनाउने, 6 बजेदेखि लाइभ गर्ने, 7 8 9 10 11 बजीसम्म बस्ने प्लान छ।
त्यही नै हो। अब त्यो चिनाएन चिनाएन मलाई। अब मोबाइलमा अब फोन गरेर मेरो सिम राखेको थियो नि त यसमा, यो अफरमा।
5 घन्टा लाइभ बसेर 10-15 दिनभित्र 10,000 फलोवर्स बनाउन सोचेको छु है, के हुन्छ हेरौँ। अनि त्यसपछि फेरि रेगुलर काम गर्ने हो, किनकि अहिले त अब पैसा आउँछ नि त होइन, गर्नु पऱ्यो नि त, उसमा पैसा आउँछ नि त होइन त, यो भ्युजको पनि।
अनि तपाईँको नोकिया छ यताउति रे, आजसम्म ल्याइदिनु भएन भने भोलिपल्ट हामी आफै आउँछ, तपाईँको सँगै आएर लिएर जान्छ भनेर के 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 भन्छ।
त्यही भएर अलिकति दुःख गरौँ कि भन्ने सोच हो, हेरौँ अब के हुन्छ। अब जाँदैछु घर, 3:30 नै घर जान लाग्यो है।
अनि मोबाइल मैले भने मोबाइल रिटर्न गरिदिनु त ठिकै हो चाहिँ।
कमाइ चाहिँ छैन है, नभए पनि ठिकै छ, केही छैन, पछिलाई त राम्रो हुन्छ नि त। 10 दिन छोड्यो भने यता उताबाट पछि भ्युजको पैसा टन्न टन्न आयो भने त फेरि दामी हुन्छ नि त।
मैले के गरेँ भने त दाइ तिनीहरूले कुन दिएको थियो चिनेन।
ल साथीहरू म चाहिँ घर जाँदैछु है, ल